बाटोमा उज्यालो मन्दिर एकदम झिलिमिली थियो, रहिरहेको छ अहिले पनि। म विशेष गरी समितिको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यहाँ जुन घाटमा चाहिँ दाह संस्कार गर्ने त्यो तल एकदम अँध्यारो र बाटो पनि अहिले हामीले यो जुन तटबटन लगाएको थियो एउटा सानो गोरेटो जस्तो भए त्यो लास लान पनि अलिक समस्या भएको जस्तो, र त्यो फेरि त्यो कस्तो हो त्यो त गर्नै थियो, तर अलिकति बाटो साँग्रियो। त्यो कारणले अँध्यारो कारणले कतै चिप्लिने हो कि लड्ने हो कि भन्ने एउटा मलामीको र सम्पूर्ण मलामी आउने र अझै विशेष गरी लास बोक्ने त्यहाँ मलामीका साथीहरूलाई अलिक अप्ठ्यारो भए हो कि, र फेरि साँझ पख राति अब उता फोकस लाइट नजाने, त्यो कारणले चाहिँ यो अँध्यारो नै हो भन्ने मेरो मनमा पनि परेको थियो। र समितिको साथीहरूले आदरणीय अग्रजहरूले पनि भन्नुभयो। र त्यसको लागि हुन त कसलाई पनि काल नहोस् भन्छ, तैपनि यो दैवको लीला, त्यस्तो अप्ठ्यारोको एउटा दुःख घडीमा त्यहाँ अझै काम गर्न सहज हुने वातावरणले यो चारवटा आज एउटा सानो एउटा सहयोग आफ्नो गच्छे अनुसारले मैले गरेको छु। र यसलाई चाहिँ हामी सम्पूर्ण यो शिव मन्दिर समितिका सम्पूर्ण कार्य समिति लगायत अग्रज बुवाहरूले समर्थन गरेर यसलाई गरिन्छ मैले विशेष अनुरोध र मैले अपेक्षा पनि राखेको छु। यति भन्दै यो सानो सहयोग यहाँहरूले ग्रहण गरिदिनु भयो, यसको लागि विशेष म धन्यवाद दिन्छु। हस् त, जय शिव मन्दिर, धन्यवाद।
धन्यवाद हाम्रो मनोज श्रेष्ठजीलाई सम्पूर्ण कार्य समितिको तर्फबाट र मनोजलाई मुरी मुरी धन्यवाद दिँदै हामी सानो यो हस्तान्तरण कार्यक्रम यहीँ समाप्त गर्दछौँ। समाप्त छ। धन्यवाद, नमस्कार।
ल ठिक छ, बस बस।
ल, यहाँ धेरैजनालाई भन्नु, लास्ट चाहिँ जसले शिवले मन पराएको छ उसरी अचम्म लाग्यो।
हो, यो त यसरी गर्ने कि है, किन्नु भन्ने भनेपछि गरिहाल्ने कि।
भगवान्को।
ठिक छ।